नमस्ते सबैलाई, आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन गरेको छ र यहाँनिर आज हामी हेर्छौँ भने लगभग 2710सम्म आएको बजार चाहिँ बाउन्स ब्याक भएर चाहिँ 2700 लगभग 38को लेभलमा गएर चाहिँ आज के भएको छ, क्लोजिङ भएको छ र एकदमै एउटा हुन्छ नि एउटा लोवर विक बनाएर चाहिँ बजार फर्किन खोजेको जस्तो देखिरहेको छ। अब यो बेलामा चाहिँ हामीले के गर्ने, कस्तो स्ट्राटेजी बनाउने होइन। अब कति मान्छेहरूले आज बेच्नुभयो होला, पेनिक सेल गर्नुभयो होला, किनकि बजारमा होइन पेनिक फल आएको थियो आज सुरुमा होइन। अब यस्तो बेलामा पेनिक सेल गर्नु हुँदैन, किनकि बजारमा एकदमै एउटा राम्रो करेक्सन आइसकेको छ। अब यस्तो बटममा आएको बेलामा चाहिँ हामीले सेल गर्नु हुँदैन भनेर मैले सधैँ भिडियोमा भनिरहेको थिएँ। अब को कोले सेल गर्नुभयो होइन, बजारले छोडेर फेरि माथि बाउन्स ब्याक आएको छ भनेपछि अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकल्ली हेर्दा, अब किन्न सुरु गर्ने हो कि अब बेच्ने हो कि होइन होल्ड गर्ने हो कि के देखिन्छ टेक्निकल्ली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है त। बजारमा हामी हेर्छौँ भने यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट थियो, हामीले हिजो अस्तिदेखिबाट भनिरहेको थियो। यो ट्रेन लाइन जुन हामीले तलबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट छ, किनकि यहाँ एकचोटि टच गरेको छ, यो लेभलमा एकचोटि टच गर्यो, त्यसपछि यहाँबाट एउटा बाउन्स ब्याक आयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, त्यसपछि यहाँबाट एउटा बाउन्स ब्याक आएर आज पनि यही ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ बिस्तारै बाउन्स ब्याक आउन खोजेको जस्तो देखिरहेको छ र एउटा डोजी क्यान्डल चाहिँ के भएको छ, आज फर्मेसन भएको छ। अब अहिलेसम्म बाई सिग्नल आएको छैन होइन, कुनै पनि ग्रिन क्यान्डलले अथवा कुनै पनि क्यान्डलले चाहिँ अहिलेसम्म हामीलाई बाई सिग्नल दिएको छैन। अब हामीले के याद गर्नु पऱ्यो भने यस्तो बेलामा चाहिँ हामीले के गर्नु भएन, एग्रेसिभ बाई गर्नु भएन, थोरै पार्सली इन्ट्री गर्दै जानु होला भनेर मैले सधैँ नै भिडियोमा भनिरहेको थिएँ र हामीले केही लेभलमा पार्सली थोरै गर्दै इन्ट्री पनि गरिरहेको छौँ होइन। आज एचआइडिसिएलपी थोरै थोरै हामीले उठाइरहेको छौँ, योभन्दा अगाडि पनि हामीले एचआइडिसिएलपी किनिरहेको थियौँ होइन, 30% गर्दै हाम्रो इन्ट्री भइरहेको छ, किनकि बटममा भएको स्टक सस्तो स्टक जुनमा रिस्क एकदमै कम छ त्यस्तो स्टकहरूमा चाहिँ हामीले इन्ट्री गरिरहेको छौँ। र यहाँनिर हामी हेर्छौँ भने ट्रेन लाइनमा एकदमै राम्रो सपोर्ट लिएको छ, यो लेभलमा एकदमै राम्रो सपोर्ट लिएको छ। अब यहाँनिर कम्तीमा पनि बजार बढ्नको लागि चाहिँ के गर्नु पर्यो त, कम्तीमा पनि वान क्यान्डलले चाहिँ बाई सिग्नल दिनु पर्यो। कम्तीमा पनि यो अघिल्लो स्विङको हाई र यो क्यान्डलको हाई, यो जुन हिजोको रेड क्यान्डलको हाई भनेको 2780को लेभल, कम्तीमा पनि 2780को लेभललाई चाहिँ कम्तीमा पनि भोल्युमसहित के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो, होइन भने चाहिँ बजार बढ्न एकदमै गाह्रो छ। र 2780को लेभल किन ब्रेकआउट गर्नु पर्यो भन्न किन खोजिरहेको छु मैले भन्दाखेरि यहाँनिर हामी एउटा माथिबाट एउटा ट्रेन लाइन तानौँ, माथिबाट हामीले यसरी एउटा ट्रेन लाइन तान्छौँ भने, यसरी हामीले एउटा ट्रेन लाइन तान्छौँ भने लगभग यो ट्रेन लाइन पनि के छ हाम्रो लगभग 2700 यही 70 80को लेभलमा चाहिँ ट्रेन लाइन पनि देखिन्छ। भनेपछि ट्रेन लाइन के हुनु पऱ्यो, कम्तीमा पनि ब्रेकआउट हुनु पऱ्यो। जबसम्म यो ट्रेन लाइन ब्रेकआउट हुँदैन र यो जुन अघिल्लो रेजिस्टेन्स लेभलहरू जुन यहाँको एउटा सपोर्ट होइन, यहाँनिरको हाम्रो सपोर्ट लेभल भनेको लगभग यही 2780को लेभलमा छ। जबसम्म बजारले 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म हामी स्ट्रङ बाईमा चाहिँ हामी जानु भएन, किनकि बजार अब यहीँबाट यसरी टच गरेर तल आउने हो कि होइन, अझै यहीँबाट यसरी यसलाई ब्रेकआउट गर्ने हो भन्ने कुरा त अहिलेसम्म के छ, कन्फर्मेसन आएको छैन नि त। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले पार्सलली किन्दै जाने, एभरेजिङ होइन, लस भएको स्टकहरूमा एभरेजिङ गर्ने, तर एग्रेसिभ बाईमा चाहिँ नजाने। र यदि टुप्पोमा भएको स्टक नयाँ जेन्जी स्टकहरू छ भने त्यस्तो स्टकहरूमा चाहिँ हामी एभरेजिङ गर्नु भएन, किनकि त्यस्तो स्टकहरूमा हाई रिस्क हाई गेन हुनसक्छ होइन। त्यस्तो स्टकहरू छ नयाँ आइपीहरूमा खेल्नु भएको छ भने चाहिँ त्यस्तोमा चाहिँ हामीले स्टप लस एकदमै नजिक राखेर चाहिँ बाई सेल गर्नुपर्ने हुन्छ, होइन भने जुन बटममा भएको स्टकहरू छ भने त्यस्तो स्टकमा घटे पनि केही फरक पर्दैन, एभरेजिङ गर्दा एकदमै बेटर देखिन्छ। र यो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ भने यदि 100% क्यासमा हुनुहुन्छ भने चाहिँ किन्दै जाने हो, किनकि बजारमा कन्टिन्यू फलाइरहेको छ, किन्दै जाने हो होइन। बजार अब यदि मानव यो ट्रेनलाइन भत्काएर, मानव यो भोलि यो ट्रेनलाइन भत्काइहाल्यो भने पनि हाम्रो यो लिक्विडिटी एकचोटि हन्ट गर्न सक्छ, यसको लिक्विडिटी स्विप हान्न सक्छ। यो लेभल भनेको हाम्रो लगभग 2670को लेभलमा छ होइन। यदि यो तलपट्टिको ट्रेन लाइन भत्काइहाल्यो भने, यो ट्रेन लाइन भत्काइहाल्यो भने यो लेभलसम्म चाहिँ एकचोटि आएर त्यसपछि यसरी जाने माथि नै हो। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार झऱ्यो भन्दैमा ल म चाहिँ बजारमा सकिएँ, मेरो सबै पैसा सकियो भनेर आत्तिनु भयो भने चाहिँ एकदमै बजारमा टिक्न गाह्रो हुन्छ, पैसा कमाउन एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर बजारमा चाहिँ हामीले बजार हेरेर चल्नुपर्ने हुन्छ र बजार हेरेर चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कस्तोमा रिस्क लिने। र यहाँनिर हामीले दुईवटा पोइन्ट छ, यो ट्रेनलाइनलाई रेस्पेक्ट गरेको छ आज। अब यहाँबाट कुनै पनि बुलिस क्यान्डल फर्मेसन गरेको छैन, 2775को लेभल ब्रेकआउट हुनु पऱ्यो र यो ट्रेन लाइन भनेको पनि त्यही लेभलमै छ होइन। भनेपछि 2775को लेभललाई चाहिँ के गर्नु पऱ्यो, भोल्युमसहित ब्रेकआउट गरेर भने चाहिँ यहाँनिर एउटा मर्निङ स्टार पनि क्यान्डल फर्मेसन हुनेछ, यहाँनिर एउटा मर्निङ स्टार पनि भ्यालिड हुनेछ होइन। मर्निङ स्टार क्यान्डल बन्नु भनेको त्यो पनि हाम्रो लागि एकदमै बेटर हुनेछ। तर यहाँनिर के हुनु पऱ्यो, यसरी एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन हुनु पऱ्यो भोलिको दिनमा होइन। अब रेड क्यान्डलै बन्दै आयो भने के गर्नु पऱ्यो, हामीले अझै वेट एन्ड वाच गर्नु पऱ्यो होइन, अझै कुर्नु पऱ्यो होइन भने चाहिँ 2775को लेभललाई चाहिँ कम्तीमा पनि बजार बढ्नको लागि चाहिँ 2775 जबसम्म ब्रेक हुँदैन तबसम्म बजारमा एउटा स्ट्रङ र्याली आउन चाहिँ एकदमै गाह्रो देखिन्छ। त्यही भएर अहिलेको लेभल भनेको चाहिँ वेट एन्ड वाच गर्ने, पार्सली बटममा भएको स्टकहरू उठाउँदै जाने, एग्रेसिभ बाईमा चाहिँ नजाने, ब्रोकरको पैसा युज नगर्ने, आफूसँग भएको क्यासले चाहिँ पार्सली किन्दै जाने हो। र जसले डराएर बेच्छ, बेच्ने बित्तिकै बजार फर्केर माथि जान्छ। त्यही भएर यस्तो बटमतिर चाहिँ अब हामीले बेच्नुभन्दा पनि एभरेजिङतिर चाहिँ हामीले ध्यान दियौँ भने पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र यदि यो तलपट्टिको ट्रेन लाइन भत्काइहाल्यो भने चाहिँ यो यसको लिक्विडिटी चाहिँ स्विप हाल्न सक्छ। लगभग लगभग यही 2670को आसपासमा छ, यो लेभलसम्म आएर होइन यसको लिक्विडिटी हन्ट गरेर चाहिँ त्यसपछि बल्ल माथि जान सक्ने सम्भावना धेरै हुन्छ। यदि यो ट्रेन लाइन भत्कायो भने, यदि यो ट्रेन लाइन भत्कियो भने मात्र, जुन भनेको 2730को लेभल छ, लगभग 2710देखि 30को लेभल छ, यो लेभल भत्कायो भने मात्र बजार तल आउने हो, होइन भने चाहिँ अब यहीँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि धेरै छ। हामी आज फ्लोर सिट पनि चेक गर्नेछौँ कुन कुन ब्रोकरले के कति बाई गरेको छ र टेक्निकली हामी हेर्छौँ भने के देखिरहेको छ अहिले एउटा डिमान्ड एरियाबाट चाहिँ बजारले रियाक्सन गरेको छ। अब हेरौँ भोलि कतिको बजार पोजिटिभ हुन्छ भन्ने कुरा भोलिको बजारले डिसिजन दिनेछ। भोलिको बजारले चाहिँ के गर्नु पर्यो भने कम्तीमा पनि 2775को लेभललाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्नु पऱ्यो। किन भन्दाखेरि भोल्युम एकदमै ड्राई छ, भोल्युम सुकिसकेको छ, 4 अर्बको भोल्युम छ होइन। र भोल्युम के हुनु पऱ्यो, भोलि बजार यदि मानव बढिहाल्यो भने भोल्युम कम्तीमा पनि 7 अर्बभन्दा माथिको चाहिँ यसरी भोल्युम आउनु पऱ्यो। यहाँनिर कम्तीमा पनि 7 अर्बको भोल्युमहरू आउन थाल्यो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ होइन। त्यही भएर भोल्युम पनि एकदमै इम्पोर्टेन्ट छ। जबसम्म बजारमा भोल्युम आउँदैन तबसम्म बजार बढ्न एकदमै गाह्रो हुनेछ र बजार झरिहाल्यो भने पनि अब त्यस्तो ठुलो फल पक्कै पनि आउँदैन। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। बजारबाट पेनिक हुनुपर्ने होइन, बजारबाट डराएर निस्किनुपर्ने, ल बजार सकियो अब म कहिले पनि मार्केटमा आउँदिनँ भन्ने त्यस्तो सोच्न थाल्यो भने मार्केटबाट कहिले पनि कमाइँदैन। हामीले के गर्नु पऱ्यो, धैर्यता चाहिँ राख्न सक्नु पऱ्यो। त्यो भयो भने चाहिँ पक्कै पनि बजारबाट हामीले राम्रो इन्कम गर्न सक्छौँ। जसले एग्रेसिभ बाई गर्छ, जसले ब्रोकरको पैसाहरू चलाउँछ उसलाई एकदमै गाह्रो हुन्छ। यस्तो बेलामा चाहिँ हामीले ब्रोकरको पैसा युज गर्नु भएन, एग्रेसिभ बाईमा चाहिँ जानु भएन। त्यस्तो गऱ्यौँ भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ है त। इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि कतिको लेभलमा छ, 2795को लेभलमा छ भनेपछि मिडल ब्यान्ड पनि यही आसपासमा छ। मिडल ब्यान्ड ब्रेकआउट हुनु पऱ्यो। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा अहिलेसम्म के छ, अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल भ्यालिड भएको छैन होइन। स्टोकमा एकदम स्ट्रङ हुँदै तल आइरहेको छ। एमएसिडीबाट अहिलेसम्म नेगेटिभ नै छ, त्यस्तो पोजिटिभ हुनुपर्ने केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरमा के देखिरहेको छ, आरएसआई इन्डिकेटरबाट हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर चाहिँ एउटा राम्रो डिमान्ड एरियामा आएको छ। यो लेभल भनेको चाहिँ हाम्रो लागि एउटा राम्रो डिमान्ड एरिया छ। यो भनेको चाहिँ हाम्रो लागि के छ, एउटा राम्रो डिमान्ड एरिया छ। अब यो लेभलबाट बजार फर्किनु पऱ्यो भोलि, यो एरियाबाट चाहिँ भोलि के हुनु पऱ्यो, फर्किनु पऱ्यो। आरएसआई इन्डिकेटरबाट हामी हेर्छौँ भने आरएसआई इन्डिकेटरमा के देखिरहेको छ, एउटा राम्रो डिमान्ड एरियामा आएको छ। किन डिमान्ड एरियामा आएको छ त, योभन्दा अगाडि यहाँबाट एउटा बाउन्स ब्याक भयो, त्यसपछि यही ट्रेन लाइनमा ठोक्यो बाउन्स ब्याक भयो, र अहिले पनि यही ट्रेन लाइनमा ठोकेर चाहिँ बाउन्स ब्याक हुने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। अब हेरौँ, त्यो हामीले भोलिको बजारहरूमा देखि नै हाल्नेछौँ। र के हुनु पऱ्यो भने यो माथिबाट आएको ट्रेन लाइन, यो ट्रेन लाइन चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन लाइन ब्रेकआउट गर्नु पऱ्यो र यो सपोर्टबाट कुनै पनि त्यस्तो रियाक्सनहरू आउन थाल्यो भने आरएसआईबाट पनि हामी के हुनेछौँ, एकदमै पोजिटिभ हुनेछ। त्यसको लागि चाहिँ हामीले भोलिको बजारको चाहिँ कन्फर्मेसन चाहिँ हामीले वेट गर्नु पऱ्यो देखिन्छ त। भनेपछि आरएसआईबाट पनि त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने अवस्था केही पनि छैन, एउटा डिमान्ड एरियाको आसपासमा आएको छ, पक्कै पनि भोलिको बजारले डिसिजन दिनेछ है त। त्यसै गरी हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ, एकचोटि हामी चेक गरौँ। 1 आवरबाट हेर्दा, 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा पनि कन्टिन्यू फल्ने आएको छ र 1 आवरको यहाँनिर एउटा इम्ब्यालेन्स छ, यो एउटा इम्ब्यालेन्स जोन छ। यो इम्ब्यालेन्सबाट चाहिँ के भएको छ, बिस्तारै बाउन्स ब्याक भएको छ भनेपछि त्यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो होइन। यहाँनिर हामी हेर्छौँ भने राम्रो डिमान्ड एरियाबाट चाहिँ बाउन्स ब्याक भएको छ भनेपछि 1 आवरबाट पनि हामी हेर्दाखेरि एकदमै पोजिटिभ छ। र ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइनलाई एकदमै राम्रो रेस्पेक्ट गरेको छ, यो ट्रेन लाइनमा टच गरेर चाहिँ बाउन्स ब्याक भएको छ। अब के हुनु पऱ्यो भने बिस्तारै यो हाईलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो हाईलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको 2800को लेभल छ, 2800को लेभललाई ब्रेकआउट गर्नु पऱ्यो। कम्तीमा पनि बजारले 2800को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने बजार फेरि त्यसपछि एउटा स्ट्रङ अपट्रेन्डमा जानेछ। होइन भने अहिलेको लागि एउटा सर्ट टार्गेट भनेको चाहिँ 2800 लेभलको चाहिँ हामीले टार्गेटहरू चाहिँ सेट गर्न सक्छौँ। 1 आवरबाट पनि हामी पोजिटिभै छ, त्यस्तो नेगेटिभ हुनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र आज हामीले एचआइडिसिएलपी फेरि पनि एड गरेको छ। एचआइडिसिएलपी अब सस्तो स्टक छ, रिस्क खासै छैन होइन। किनकि किन एड गर्यो भन्दाखेरि यसको लिक्विडिटी यहाँ हन्ट गरेको छ, यसको लिक्विडिटी चाहिँ स्विप गरेको छ होइन। यो भनेको हामीलाई के हो त, एकदमै पोजिटिभ कुरा हो। र यहाँनिर हामी ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइनको पनि राम्रो सपोर्टमा आएको छ। यो ट्रेन लाइनलाई राम्रो सपोर्ट होइन, ट्रेन लाइनलाई ब्रेकडाउन गरिदियो अनि स्टप लस हन्ट गर्यो, त्यसपछि के गर्यो, बाउन्स ब्याक भएको छ। अब यहाँनिर के गर्नु पऱ्यो भने यो माथिबाट आएको ट्रेन लाइनलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने एचआइडिसिएलपीलाई पनि हामीले के लेभलमा वाच गर्न सक्छौँ, किनकि सस्तो स्टक छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, क्यारेक्टर चेन्ज गरेपछि यहाँनिर हाम्रो के छ, एउटा इम्ब्यालेन्सहरू छ, यो इम्ब्यालेन्स ग्यापहरू छ। यहाँनिर यो लेभलमा के भएको छ, आज स्विप गरेर चाहिँ बिस्तारै बाउन्स ब्याक भएको छ भनेपछि एचआइडिसिएलपी एकदमै राम्रो छ। यहाँनिर हाम्रो एउटा अर्डर ब्लक पनि छ, होइन। भनेपछि बिस्तारै एचआरडिसिएलपी पनि राम्रो छ। धेरैवटा स्टकहरू अहिले बटममा आएको छ, यो मात्र होइन कि धेरैवटा स्टक हामी हेऱ्यौँ भने एकदमै बटममा आएको छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। क्यासमा हुनुहुन्छ भने पार्सलले किन्दै जाने हो, जुनमा चाहिँ रिस्क कम हो। जस्तै एसएमएचएल एकदमै बेस्ट छ होइन। एसएमएचएल हामी हेर्छौँ भने एसएमएचएल मैले 480 बिलो यो लिक्विडिटी हन्ट हुन दिउँ, यो बिलो आउन दिउँ एकचोटि। 478 भन्दा बिलो आयो भने यसलाई पनि हामीले एकदमै स्ट्रङ बाइको लागि हेर्न सक्छौँ, किनकि एकदमै बटममा छ होइन। एसएमएचएल मस्ट वाचमा राख्दा हुन्छ। त्यसै गरी अर्को तामुर छ, तामुर पनि एकदमै मस्ट वाचमा राखिरहेको छु मैले, किनकि धेरै नै फल आएको छ। तामुर पनि एकदमै राम्रो छ होइन। त्यसै गरी अर्को मकर छ हाइड्रोमा, यो स्टकहरूबाट चाहिँ एकदमै राम्रो गेन गर्न सकिन्छ। मकर हामी हेर्छौँ भने मकर पनि एकदमै एकदमै बटममा छ, लकिङ खोलिसकेको छ होइन। हो यस्तो स्टकहरूमा गयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना कम, एकदमै राम्रो प्रफिट हुने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। त्यही भएर टुप्पोमा गएको स्टकमा हामी फस्नुभन्दा बटममा भएको स्टकहरू ढुक्कले किनेर हल्का मिड टर्म होल्ड गर्ने हिसाबले किन्दा चाहिँ बेटर देखिन्छ है त। भनेपछि नेप्सेमा अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर एकचोटि हिट गर्यो होइन, यो लेभलमा एकचोटि हिट गर्यो, त्यसै गरी अर्को यो लेभलमा हिट गर्यो, यहाँ हिट गर्यो, त्यसै गरी अर्को यो लेभलमा हिट गर्यो भनेपछि तिनवटा एरियामा हिट गरेको छ र बाउन्स ब्याक हुन खोजिरहेको छ, डोजी क्यान्डल फर्मेसन गरेको छ। तर बजारको कन्फर्मेसन आउनुको लागि चाहिँ कम्तीमा पनि यो एउटा रेड क्यान्डलको जस्ट हाईलाई चाहिँ के गर्नु पर्यो, वान क्यान्डल बाई सिग्नल आउनु पर्यो। अब यो डोजीको हाईलाई त ब्रेकआउट गर्नै पर्यो, तर यो ट्रेन लाइन चाहिँ के छ एकदमै हाम्रो लागि इम्पोर्टेन्ट छ। यो ट्रेन लाइन यहाँ एकचोटि टच गर्यो, दुईचोटि टच गर्यो, धेरैचोटि, तिनचोटि, चारचोटि होइन, धेरैचोटि यहाँ टच गरेको छ। अब के हुनु पर्यो, यो माथि जाँदाखेरि चाहिँ यो ब्रेकआउट हुनु पर्यो। जबसम्म यो ट्रेन लाइन ब्रेकआउट हुँदैन तबसम्म बजार माथि जाँदैन, होइन भने चाहिँ यो ट्रेन लाइनलाई छुन गएर यसपछि तल आएर यसरी चाहिँ बल्ल माथि जान सक्छ। त्यही भएर बजारमा हामीले के याद गर्नु पर्यो भने एउटा यो ट्रेन लाइन वाच गर्नु पर्यो, 2770को लेभलहरू वाच गर्नु पर्यो, अर्को चाहिँ यो ट्रेन लाइन चाहिँ वाच गर्नु पर्यो। यो दुईवटा प्याटर्नमा चाहिँ के भइरहेको छ, बजार अहिले खेलिरहेको छ। यो दुईवटा च्यानलमा चाहिँ के भइरहेको छ, बजार खेलिरहेको छ। यहाँबाट यसरी माथि जाने, तल आउने होइन, माथि जाने, तल एउटा पेनन्ट प्याटर्न भन्छ यसलाई चाहिँ। अब यो ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो होइन, तलपट्टि ब्रेकआउट गऱ्यो भने यसको लिक्विडिटी स्विप हान्न सक्छ होइन। त्यो कुरा चाहिँ हामीले वाच गर्नु पऱ्यो। त्यही भएर बजार अहिले पनि इन्डिसिजन जोनमा छ होइन। हामीले चाहिँ यस्तो बेला के गर्नु पऱ्यो भने एग्रेसिभ बाईमा जानु भएन, पार्सली थोरै थोरै गर्दै किन्दै जाने। जसले थोरै थोरै किन्दै जान्छ उसैले कमाउने हो। तपाईँले 100% क्यास एकै सर्टमा किनिदिनु भयो भने मार्केट झऱ्यो भने त धेरै नै लस हुन्छ होइन। 50% मात्रै इन्जेक्ट गर्नुभयो भने त मार्केट तल आइदियो भने त 50%ले तपाईँले एभरेजिङ गर्न सहिलो हुन्छ। हो यस्तो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुन्छ। तपाईँले 100% पनि इन्ट्री गर्ने, उता ब्रोकरको पैसा लिमिट पनि चलाउने गऱ्यो भने चाहिँ के हुनसक्छ, यस्तो डाउन ट्रेन्डमा चाहिँ एकदमै धेरै लस मात्र हुने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। त्यही भएर बजारको सिचुएसन हेरेर जब बजारमा यसरी एउटा अप ट्रेन्ड आउँछ त्यस्तै बल्ल हामीले होइन ब्रोकरको लिमिटहरू होइन कोलाटरलहरू चाहिँ हामीले युज गर्न सक्छौँ, उधारो कारोबारहरू गर्न सक्छौँ। एउटा बजारमा एउटा र्याली आउँछ, त्यो र्यालीमा चाहिँ बल्ल हामीले कारोबार गर्न मिल्छ होइन भने अब यस्तो साइडवेजमा यस्तो डाउनफलमा चाहिँ हामीले आफ्नो पैसाको चाहिँ लगभग लगभग 50% चाहिँ इन्जेक्ट गरेर 50% चाहिँ वेट एन्ड वाचमा बस्दा नै बेटर देखिन्छ है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको छ र प्रिमियम ग्रुपमा बस्नु पऱ्यो, के कस्तो सुविधाहरू छ भनेर धेरैजनाहरूले म्यासेज गर्नुभएको छ। हाम्रो प्रिमियम ग्रुपको लागि चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। यदि तपाईँहरूलाई टेक्निकल केही पनि आउँदैन र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने होइन, र कस्तो स्टकहरूमा चाहिँ हामीले प्रफिट कमाउने, कसरी चाहिँ हाम्रो लसहरूलाई चाहिँ रिकभर गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने र मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। स्टप लस कसरी गर्ने, प्रफिट टार्गेटहरू कसरी सेट गर्ने होइन, धेरै कुराहरू चाहिँ तपाईँले ग्रुपबाट सिक्नुहुनेछ। पक्कै पनि तपाईँलाई आफ्नो लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै धेरै नलेजहरू मिल्नेछ है त। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, free WhatsApp group, free Telegram group छ, तपाईँहरू गएर जोइन गर्न सक्नुहुन्छ। त्यसमा जोइन गर्नुभयो भने पक्कै पनि धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब एकचोटि हामी जाउँ हाइड्रो सेक्टरमा जाउँ। हाइड्रो सेक्टरहरूमा के देखिरहेको छ, हाइड्रोमा जाउँ एकचोटि। हाइड्रोमा बाउन्स ब्याक हुन खोजेको छ कि छैन होइन, नेप्सेमा बाउन्स ब्याक हुन खोजिरहेको छ। अब हाइड्रोमा पनि एकदमै एउटा स्ट्रङ ह्यामर क्यान्डल फर्मेसन गरेको छ। हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यो ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरेको छ होइन। किन यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेको छ त? यहीँ एकचोटि टच गर्यो माथि गयो, फेरि यहाँ टच गर्यो माथि गयो, फेरि यहाँ टच गरेर चाहिँ अब माथि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ हामीले भोलिको बजारले चाहिँ डिसिसन दिनेछ। हाइड्रो पावर पनि एकदमै राम्रो ठाउँमा छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। अब ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङ पनि एकदमै राम्रो डिमान्ड एरियामा आएको छ। ब्याङ्किङ पनि राम्रो एरियामा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि ब्याङ्क पनि किन्ने बेला आएको छ, किनकि ब्याङ्क भनेको यही बेला हो किन्ने। 200को ब्याङ्कहरू ढुक्कले किन्दा हुन्छ होइन। 50% पोर्टफोलियो ब्याङ्कलाई हालिदिँदा पनि हुन्छ, अथवा सेफ इन्ट्रीको लागि ब्याङ्कमा होइन प्लेजमा हाल्दा पनि भयो होइन भने ब्याङ्क अहिलेको लागि एकदम सेफ जोनमा छ। 200को ब्याङ्कहरू ढुक्कले लिँदा एकदमै तपाईँले लङ टर्मको लागि चाहिँ एकदम बेटर रिटर्न चाहिँ तपाईँले पाउनुहुनेछ है। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्समा पनि एकदमै राम्रो जोनमा आएको छ। फाइनेन्स पनि अब किन्ने जोनमा आएको छ।
फाइनेन्सले यो लिक्विडिटी एकचोटि हन्ट गर्न सक्छ भन्ने हामीले हिजो अस्तिको भिडियोहरूमा सधैँ कुरा गरिरहेको थियौँ भने यो लिक्विडिटी हन्ट गरिसकेको छ भनेपछि अब फाइनेन्स पनि एकदमै राम्रो जोनमा छ। फाइनेन्समा पनि आँखा लाउँदा हुन्छ, फाइनेन्स पनि एकदमै राम्रो जोनमा आएको छ। फाइनेन्स हुनेहरूले चाहिँ एभरेजिङ गर्दा हुन्छ, एकदमै राम्रो देखिरहेको छ। भनेपछि सेक्टर वाइज हामी हेर्छौँ भने सेक्टर वाइज हेर्दाखेरि के देखिरहेको छ, अहिले एउटा राम्रो डिमान्ड एरियामा आएको छ, एउटा किन्ने लेभलमा चाहिँ सेक्टर वाइज हेर्दाखेरि किन्ने जोनमा चाहिँ आएको देखिन्छ है त। र आजको हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट हेर्दाखेरि 58को आज एकदमै राम्रो बाई देखिन्छ, 1.54%को चाहिँ आज बाई छ, 42को सेल छ, 34को सेल छ, 45को सेल छ, 57को एकदमै राम्रो बाई छ, 49को सेल छ, 17को पनि एकदमै राम्रो बाई छ, 39को सेल छ, 38को सेल छ र 48को सेल छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये 58 एउटा दुईवटा तिनवटा ब्रोकरको मात्र बाई छ, तर एग्रेसिभ बाई छ भने 7वटा ब्रोकरको चाहिँ सेलिङ प्रेसर रहेछ। भनेपछि आज बजारमा डिमान्डभन्दा सेलिङ पक्ष नै धेरै रहेछ, तर जब बजारमा 58ले किन्न थाल्छ त्यसपछि चाहिँ बजार बाउन्स ब्याक भएको चाहिँ हामीले हिस्ट्री हेर्न सक्छौँ। भनेपछि पक्कै पनि भोलिबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। फ्लोर सिट हेर्दा आज पनि बजारमा डिमान्डभन्दा सप्लाई पक्ष चाहिँ अलिक धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हामी चाहिँ एकचोटि सबैजना कमेन्ट रिप्लाईतर्फ जाउँ, कमेन्टमा जाउँ एकचोटि हामी। हिमस्टार 860को बाइस सर एनालाइज गरिदिनुहोस् न भन्नुभएको छ। Thanks for your all helpful video छ सर। एमएन लङ इन्भेस्टमेन्ट गर्दा कस्तो होला, एजोले चाहिँ इन्ट्री पोइन्ट पनि भनिदिनुहोस् न होला सर, thanks भन्नुभएको छ। ओके ठिक छ मिलन सर, म हेरिदिन्छु। जस्तै हामी सुरुमा हिमस्टार हेरौँ। हिमस्टार हेर्दा के देखिरहेको छ, हिमस्टारमा के देखिन्छ एकचोटि हामी हिमस्टार चेक गरौँ। जुन नयाँ आइपिओ हो, नयाँ आइपिओहरूमा अब हिमस्टार अहिले हामी हेर्छौँ भने तपाईँको राम्रो डिमान्ड एरिया, यो भनेको तपाईँको के छ, बेच्ने बेला होइन, यो भनेको चाहिँ तपाईँको के हो त, होल्ड गर्ने बेला हो होइन। बजारले साथ दियो भने एभरेजिङ गर्ने ठाउँ हो। यो बेला भनेको राम्रो डिमान्ड एरिया छ होइन। अब यो बेला भनेको तपाईँले के गर्नु पऱ्यो, वेट एन्ड वाचमा बस्नु पऱ्यो। 800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ ढुक्कले होल्ड गर्नु पऱ्यो। एमएन लङ टर्म नै स्टक हो सर, यो एमएन भनेको लङ टर्म स्टक नै हो है। एमएन भनेको सर्ट टर्म भन्दा पनि लङ टर्म स्टक नै हो। यसलाई चाहिँ तपाईँले लङ टर्मको लागि ढुक्कले छोड्दा हुन्छ। अब यदि एकदमै सर्ट टर्म ट्रेडर हो भने तपाईँले यो डिमान्ड एरिया छ, यो लेभलभन्दा माथि जबसम्म यो ब्रेक गर्दैन, जबसम्म यो लेभल ब्रेक गर्दैन तबसम्म वेट एन्ड वाचमा बस्दा हुन्छ। जुन भनेको चाहिँ तपाईँको लगभग लगभग 570को लेभल छ, 570 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यसमा आत्तिनु पर्दैन है त। युएनएचपिएल इन्ट्री जोन भन्नुहोस् न, आरएसएमएल एनालाइज गरिदिनुहोस् न, अझै तल आउँछ कि माथि जान्छ होला भन्नुभएको छ। युएनएचपिएल र आरएसएमएल हेरौँ एकचोटि हामी, युएनएचपिएल हेरौँ एकचोटि हामी। युएनएचपिएल तपाईँको एकदमै राम्रो जोनमा छ सर। युएनएचपिएल भनेको किन्ने ठाउँ नै हो, यो भनेको यस्तो बेला पनि हामी नकिने कहिले किन्ने होइन। यो भनेको डिमान्ड एरिया हो, डिमान्ड एरियामा आउँदैछ। युएनएचपिएल एकदमै राम्रो जोनमा छ। आरएसएमएल हेरौँ एकचोटि, यसमा चेक गरौँ। अब यस्तो स्टकहरूमा अलि हाई रिस्क हाई गेन हुनसक्छ, त्यसमा चाहिँ तपाईँले स्टप लस टाइट राखेर चाहिँ हेर्नु पऱ्यो होइन। अब आरएसएमएल मैले कुरेको रेट भनेको चाहिँ यो यही लेभल हो होइन। अब यही जोनमा आएको छ होइन, यही लेभलमा आएको छ लगभग लगभग। अब हेरौँ भोलि यो जोनमा आयो भने अझै बेटर हुनेछ होइन। लगभग लगभग तपाईँको 3600को आसपासमा आयो भने एकदम राम्रो देखिन्छ होइन भने अब खातामा छ भने चाहिँ होल्डै गर्नु होला। तपाईँको अहिलेको लागि फर्स्ट टार्गेट भनेको चाहिँ हो लगभग लगभग 4400को लेभल, तपाईँले फर्स्ट 4300को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्नु सक्नुहुन्छ। र स्टप लस यदि न्यू इन्ट्रीको लागि हो भने चाहिँ वेट गर्नु अथवा स्टप लस नजिक राखेर हेर्न सकिन्छ। एसकेएचएल अहिलेको लागि होल्ड गर्नु होला, बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ। हजुरको भिडियो हेरेर सेयर बाई गर्ने छु सर भन्नुभएको छ। पिसिआइएलको हेर्नुहोस् न भन्नुभएको छ, पिसिआइएल पनि बाउन्स ब्याक हुन खोजेको छ, वेट गर्नु होला। तामुर एकदम बेस्ट मस्ट वाचमा है, तामुरलाई मस्ट वाचमा राख्दा हुन्छ। डोल्टी पनि एकदमै मस्ट वाचमा छ, किनकि डोल्टीको पनि लकिङ खुलिसकेको छ, एकदमै राम्रो झरेको छ, यसलाई पनि वाच गर्न सक्नुहुन्छ। एसवाई प्यानल एन्ड एसकेएचएल अझै कति तलसम्म आउँछ भन्नुभएको छ। एसवाई प्यानल त अब एकदमै बटममा आएर फर्केको छ होइन, एसवाई प्यानल एकदमै बटममा आएर चाहिँ बाउन्स ब्याक भएको छ भनेपछि एसवाई प्यानल छ भने होल्ड गर्नु होला, किनकि एकदमै राम्रो करेक्सन आएर एउटा स्पिनिङ टप, एउटा इन्डिसिसन टाइपको क्यान्डल फर्मेसन गरेको छ। अब यो एरिया भनेको हाम्रो डिमान्ड एरिया नै थियो, डिमान्ड एरियामा आएर चाहिँ रियाक्सन गरेको छ। अब अहिलेको लागि चाहिँ 1400 भन्दा माथि बसुन्जेलसम्म चाहिँ वेटै गर्नु होला, किनकि 1400 भन्दा माथि बसुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन र राम्रो डिमान्ड एरियामा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ, धेरै नै घटिसकेको छ, होल्ड गर्दा बेटर देखिन्छ है त। सोना 465को बाइक चाहिँ के गर्ने भन्नुभएको छ। सोना हेरौँ एकचोटि हामी। सोना हामी हेर्छौँ भने सोनामा के देखिरहेको छ, सोना हामी हेर्छौँ भने लगभग लगभग यो रेन्ज, यो राम्रो डिमान्ड एरियामा आएर चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि सोना पनि ठिकै छ, किनकि बटममा छ होइन। बजारले साथ दियो भने यो पनि राम्रो बढ्छ। प्रभु एकदम बेस्ट बाइकको लागि हेर्न सक्नुहुन्छ। यसो प्यानल किन्दा कस्तो हुन्छ भन्नुभएको छ। बटमतिर चाहिँ स्टप लस नजिक राखेर हेर्न सक्नुहुन्छ। जिएमएलआईमा फस्यो के गर्ने होला भन्नुभएको छ। अब वेटै गर्नु छ, जिएमएलआई अब वेटै गर्नु धेरै नै झरिसकेको छ होइन। बिएचएल होल्डै गर्नु सर। एलबिबिएल एकदम बेस्ट फन्डामेन्टल रिपोर्ट एकदमै राम्रो आएको छ, एकदमै प्लेयरहरू लागिरहने स्टक है। एलबिबिएललाई पनि मस्ट वाचमा राख्दा हुन्छ। एचआरएल कतिसम्म जाला भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि हामी, एचआरएल कतिसम्म जान्छ एकचोटि हामी चेक गरौँ। एचआरएल अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको अब एचआरएल पनि साइडमा बस्न थालेको छ, बिस्तारै अलिअलि रिस्क लिँदा हुन्छ। एचआरएलको फर्स्ट टार्गेट भनेको अहिलेको लागि 770को लेभल छ, यो लेभल चाहिँ सेट गर्न सक्नुहुन्छ। एनएचपिसी होल्डै गर्नु होला। एचआरडिसिएलपी 203को बाई छ, टार्गेट स्टप लस भनिदिनु पऱ्यो भन्नुभएको छ। एचआइडिसिएलपीको स्टप लस भनेको यसको स्टप लस हुँदैन सर। एचआइडिसिएलपी भनेको सस्तो स्टक छ। अब यस्तो सस्तो स्टकमा कहाँबाट स्टप लस गर्नु होइन, किनकि बजार घट्यो भने पनि खासै घट्दैन। तपाईँको धेरै तल आयो भने यो 190सम्म आउने हो, त्यही भएर यस्तो स्टकमा स्टप लस भन्दा पनि तपाईँले एभरेजिङलाई हेर्न सक्नुहुन्छ। र फर्स्ट टार्गेट भनेको तपाईँले 230को तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। सर एनआरएन बाई गर्दा हुन्छ भन्नुभएको छ। एनआरएनमा पनि रिस्क लिन सकिन्छ, किनकि अहिले महँगो छ तर डिमान्ड एरियामा आएको छ। एनआरएन हामी हेर्छौँ भने राम्रो डिमान्ड एरिया एउटा अर्डर ब्लकमा आएर चाहिँ बाउन्स ब्याक भएको छ अनि यो एरियामा आएर चाहिँ बाउन्स ब्याक भएको छ। अब एनआरएन ठिकै नै छ, स्टप लस नजिक राखेर वाच गर्न सक्नुहुन्छ, किनकि एनआरएन पनि लगातार करेक्सन आएको छ भनेपछि यसलाई पनि तपाईँले के लेभलमा चाहिँ 1400भन्दा बिलो स्टप लस राखेर चाहिँ वाच गर्न सक्नुहुन्छ है त। सर नमस्कार सर, मैले किन आफ्नो डिएमएसबाट सोल्टी होटलको 30 किता बेच्न मिल्दैन सर, 100बाट माथि मात्रै सेल गर्न पाइन्छ भनेर नोटिस देखाउँछ सर, खासमा 10 किता माथिबाट बेच्न पाउनु पर्ने होइन र भन्नुभएको छ। बेच्न पाइन्छ सर, किन बेच्न नपाइने हो र होइन। 30 किता छ मेरो, बेच्नै मिलेन सोल्टी होटलको एसएसएलको भन्नुभएको छ। सोल्टी होटलको त यो सर 100 किता हो, यसको योभन्दा मुनि किन्न पाइँदैन सर। सोल्टी होटलको चाहिँ तपाईँले 100 किताबभन्दा बढी बेच्न मिल्दैन, 100 किताबभन्दा मुनि छ भने बेच्न मिल्दैन है। यसलाई चाहिँ तपाईँले बरु 70 किता, 170 किता किनी 200 किताब बनाएर तपाईँले बेच्न सक्नुहुन्छ है। सोल्टी होटल मात्र हो, अरूमा चाहिँ त्यस्तो पर्दैन है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिदिन्छौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड एरियामा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। जस्ट हामीले कन्फर्मेसनको लागि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ वेट गर्नु पऱ्यो। यो ट्रेन्ड लाइन बजारले के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने बल्ल फेरि बजारमा चाहिँ एउटा भए पनि एउटा सानो भए पनि एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ। हेरौँ भोलिको दिनहरूमा यो ट्रेन्ड लाइनलाई कतिको रेस्पेक्ट गर्छ, कतिको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ, कतिको भोल्युमले साथ दिन्छ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। ओभरअलमा बजार पोजिटिभ छ, सर्ट टर्ममा नेगेटिभ भए पनि मिड टर्म लङ टर्म लागि बजार एकदमै पोजिटिभ छ र आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो करेक्सनलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।